तपाईलाई ग्यास्ट्रिक सरुवा रोग हो भन्दा अचम्म लाग्न सक्छ। नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा ग्यास्ट्रिक सरुवा रोग पनि हुन सक्छ। अर्थात् क्लोज कन्ट्याक्टमा रहने व्यक्तिहरू जस्तै श्रीमान श्रीमती, एउटै थालमा खाना खाने व्यक्तिहरू, एउटै टावल प्रयोग गर्ने व्यक्तिहरूमा ग्यास्ट्रिकको समस्या सर्न सक्छ। कसरी त यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, तपाईहरुले अवश्य बुझ्नुहुनेछ। हेलिकोब्याक्टर पाइलोरी भन्ने कीटाणु हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा यो कीटाणु एकदमै फैलिएको पाइन्छ। नेपालमा ग्यास्ट्राइटिसको समस्या मध्ये यो कारणलाई पहिलो नम्बरमा राख्न सकिन्छ। यो कीटाणुले हाम्रो पेटमा सुजन अर्थात् घाउ बनाउँछ। एच पाइलोरी भन्ने कीटाणुले पेटको क्यान्सर समेत गराउँछ भन्ने कुरा प्रुभ भइसकेको छ। आजभोलि धेरै जसो अस्पतालहरूमा यो कीटाणुको जाँच गराइन्छ। यो कीटाणुको जाँच गराएर पोजिटिभ आएमा यो कीटाणु मार्ने औषधि खानै पर्छ। कम्तीमा 2 हप्तासम्म ट्रिपल ड्रग थेरापी युज गर्छौं। यदि यो कीटाणु मार्ने औषधि खाएन भने ग्यास्ट्रिक निर्मूल हुन निकै गाह्रो हुन्छ। हो, यही कीटाणुको कारणले गर्दाखेरि ग्यास्ट्राइटिस सरुवा रोग हुन सक्छ। यो कीटाणु चाहिँ फेको ओरल रुटबाट संक्रमण हुन्छ, अर्थात् दिशाको संक्रमणबाट। फोहोर पानीहरूको प्रयोग गर्नाले, एउटै थालमा खाना खानाले, एउटै टावेल प्रयोग गर्नाले यो कीटाणु एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ।